बिश्वकर्मा पूजाको दिन आज बिहानै मन्दिर जाने भनेर छोरी रेडी भइसक्नु भएको थियो। यता उसको मम्मी पनि रेडी भइसक्नु भएको थियो। म पनि भर्खर नुहाएर रेडी भएँ साथीहरू। रातभरि पानी परेको हुनाले बाटो चाहिँ हल्का हल्का भिजेको थियो। बिहानको समय हिँड्न एकदम रमाइलो लाग्छ साथीहरू मलाई। बाटो एकदमै शून्य थियो, एकदम सुनसान, एक दुईजना मान्छेहरू हिँडिरहनु भएको थियो। हिँड्दा हिँड्दा हल्का हल्का उज्यालो हुँदै थियो साथीहरू। बिहान हिँड्नुको रमाइलो अर्कै हुन्छ। ल हिँड्दा हिँड्दा उज्यालो पनि भयो साथीहरू। अहिले चाहिँ हामी यो धुम्बारेको रिङ रोडभन्दा माथिबाट हिँडिरहेको छौँ साथीहरू। जाँदै गर्दा खोलामा एउटा दृश्य देख्यौँ साथीहरू। एउटा कुकुर चाहिँ पानीमा खेलिरहेको थियो, अर्को चाहिँ हेरिरहेको थियो। मैले भिडियो बनाइदिइहालेँ यसको पनि। मन्दिरमा पुग्न साथ छोरी चाहिँ भगवान्लाई ढोग्नमा व्यस्त भइन्। पानी परेको हुनाले बिहान खासै मान्छेहरू चाहिँ थिएन मन्दिरमा। मन्दिरको बाहिर चाहिँ एउटा गाडीले भर्खरै बनाउँदै गरेको, पुनर्निर्माण गर्दै गरेको ढुङ्गे धाराको बाहिरपट्टिको वाल भत्काइदिएछ। गाडीको ड्राइभर चाहिँ निदाएको कारणले बिहान ठ्याक्कै हानिदिएको रहेछ यसलाई। त्यसपछि हामी बाइकलाई पूजा गर्नको लागि सामानहरू किन्नतिर लाग्यौँ। चाहिने जति सबै सामान लिएर हामी घरतिर फर्क्यौँ साथीहरू। यता बाइकलाई धोएर मैले रेडी पारेँ पूजा गर्नको लागि। आमा र मेरो वाइफले चाहिँ बाइकलाई चाहिने सबै सामानहरू रेडी पारिदिनु भयो पूजा गर्नको लागि। चाहिने सामान सबै रेडी पारेर ल्याइदिनु भयो मेरो वाइफले। अनि म चाहिँ पूजा गर्नतिर लागेँ है अब साथीहरू।